मुगु कर्णाली हाइडो पावर बन्दैछ, त्यो ठाउँमा आएका छौँ। ब्लास्ट गर्दै सेटिङ गर्दै अनि भित्रभित्र गइराख्नु भएको छ, नत्र भने रिस्क हुन्छ। रिप हाल्नु भएको छ, यसरी हालेर चाहिँ अनि सेफ्टी अपनाउँदै अगाडि बढिराख्नु भएको छ। अब अध्ययनको क्रम चाहिँ जारी छ। मुगु कर्णाली हाइडो पावरको काम हो यो, परीक्षणमै छ। अब 200 मिटर अगाडि गइसकेपछि राम्रो छ अथवा राम्रो छैन, बनाउन योग्य छ अथवा छैन, त्यसपछि मात्रै थाहा हुने हो। माथि कति मिटर माथि हो?
माथि 110 मिटर।
110 मिटरभित्र त्यहाँ चाहिँ, त्यहाँ जहाँ खोप्या छ नि त्योसम्म हो डुबान हुने?
त्यहाँसम्म हो। यहाँ यो समुद्र सतहबाट तपाईँको 1200 मिटर माथि।
ए, 1200 मिटर माथि है। पारिपट्टि पनि यस्तै बन्ने हो?
हजुर, पारी पनि हुन्छ।
अब यो सकेपछि?
यो सकेपछि उता पारी।
हजुर, यो चाहिँ पुरै ब्लास्टिङ गर्नुपर्छ है?
हजुर।
ब्लास्टिङ गरेर हुन्छ, अरू केही सम्भव हुँदैन होइन?
अरू त हुँदैन।
त्यो गर्दाखेरि माथिबाट अरू आउँछ कि भनेर
हो, त्यही आउँछ भनेर यो हामीले रिपहरू सेफ्टी हुने।
हाल्दै जाने अनि त्यो सेटिङ गर्ने अनि तपाईँहरू बाहिर निस्केर अनि आफै पड्किन्छ होइन? चट्टान चाहिँ धेरै कडा चट्टान छ क्या यो?
छैन, अहिले त छैन।
अनि
त्यही चट्टान नभएर यो नबनेको, नत्र त यो चट्टान नभएको भए त्यत्तिकै पनि जाने हुन्थ्यो।
चट्टान भयो भने त्यतिकै पनि हुन्थ्यो। ए, धेरै ठाउँमा यस्ता अप्रिय घटनाहरू पनि घटेका छन् नि, त्यही भएर यो हालेको होइन सेफ्टी। अरू केही काम छैन यसको?
अरू काम त के छ, यत्तिकै यो त बन्द हुन्छ भोलि।
भोलि यो यत्तिकै रहने हो कि बन्द भयो? योभन्दा तल बन्ने हो हल्का?
तल तल माथि कता कहाँ नियर रक भेटिन्छ त्यही अनुसार
ए, त्यहीँ बन्ने हो है। ए, कति दिनमा सकिन्छ होला?
दिनभन्दा पनि यता एक सालभन्दा माथि नै लाग्छ होला।
200 मिटर सुरुङ खन्न एक साल लाग्छ?
लाग्छ।
माथि पनि काम भइरहेको छैन?
हातले बङ्किङ गर्नुपर्ने, मान्छेहरूले उठाउनु मात्र।
कतिजना हुनुहुन्छ?
हामी त अब 17-18 हुन्छ।
17-18 जना हुनुहुन्छ है। तपाईँहरू यो सकेर पारी गर्ने हो कि पारी अर्कै टोली आउँछ?
पारी पनि यही हो त, मान्छे अरू आउँछ,
अरू आउँछन्। अब त्यहाँ पनि काम सुरु हुन्छ?
त्यहाँ पनि सुरु हुन्छ।
ए, यो अध्ययनको काम मात्रै त हो होइन? ए, अफिस चाहिँ बिर्सेनमा बसेको छ कि अहिले कहाँ पिलुचौरमा बस्नु भएको छैन उहाँहरू?
अफिस यहीँ माथि छ यता।
यो एरिया हो, पारिपट्टि पनि ठ्याक्कै चिन्ह लगाउनु भएको छ। ऊ यो ठाउँनिर हेर्नुहोस्, ऊ यहाँ चिन्ह लगाउनु भएको छ। अनि यहाँ चाहिँ यो सुरुङको काम भइराखेको छ। योभन्दा माथि पनि काम हुँदैछ सुरुङको, माथि जेनेरेटर राख्नुभएको छ। यसरी मुगु कर्णाली हाइडो पावरको काम भइराखेको छ। यो एरिया हो, यो एरिया पुरै डुब्छ। 26वटा वडा प्रभावित भनेर भनेका छन्। बाजुरा जिल्ला, मुगु जिल्ला, हुम्ला जिल्ला र अनि जुम्ला जिल्ला गरेर अहिले अध्ययन भइराखेको छ। तपाईँहरूले योभन्दा अगाडिका पनि धेरै भिडियोहरू हेर्नुभएको होला। हिमाली गाउँपालिकामा उहाँहरू बसेर सल्लाह पालिकासँग, पालिका सरकारसँग लिएका राय सल्लाहहरू त्यो भिडियो हालेका थियौँ। त्यो भिडियोमा पनि तपाईँहरूले हेर्नुभएको होला। यही ठाउँ हो ड्याम बाँध्ने, मुगु कर्णाली हाइडो पावरको ड्याम बाँध्ने ठाउँ चाहिँ यही हो। अब के हुन्छ, हुन्छ अथवा हुँदैन त्यो चाहिँ थाहा छैन। कतिको यसले फाइदा देला अथवा बेफाइदा देला, हामी बाजुरा जिल्ला, मुगु जिल्ला, हुम्ला जिल्ला र जुम्ला जिल्लावासीहरूलाई कतिको फाइदा देला। 26 वडा चाहिँ यहाँबाट प्रभावित हुनुपर्छ। मुआब्जा पाउँदै गर्दाखेरि कति पाइने हो। अहिले थोरै जग्गामा पनि मान्छे बसेर त्यहाँबाट केही साझो बाँझो गरेर जीविकोपार्जन गरिराखेका छन् भने भोलि यो जग्गा नै पुरै लगिदियो भने त्यही थोरै जग्गा भएका मान्छे साझो बाँझो गरेर जीविकोपार्जन गरिराखेका ती मान्छेहरू भोलि थोरै पैसा पाउँदै गर्दाखेरि अनि कहाँ गएर बस्ने हुन्, के गर्ने हुन्, अलिकति गाह्रै छ।